मन्त्रीहरूको तलब र अन्य सेवा सुविधा बापत भुक्तानी हुने रकमको व्यवस्थापन गर्ने निर्णय मन्त्रिपरिषदको बैठकले गरेको छ। यसको विषयमा यहाँहरूलाई अवगत नै भइसकेको छ कि मन्त्रीहरूले प्रधानमन्त्री कार्यालयबाट सेवा सुविधाहरू लिने प्रचलन हामी कहाँ रहिआएको थियो। त्यसलाई चाहिँ अब सम्बन्धित मन्त्रालयहरू मार्फत नै गर्ने गरी व्यवस्थापन गरिएको छ। तपाईहरुले कहिले कहिले उठाएका केही कुराहरूको सकारात्मक प्रभाव पनि पर्यो भन्ने म ठान्छु। त्यस निम्ति तपाईहरुलाई पनि बधाई छ र हामीहरूलाई पनि काम गर्न धेरै सजिलो भएको छ। अर्को चाहिँ प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2075 स्वीकृत भएको छ। यो अलि पहिल्यैको विषय थियो, यहाँहरूलाई जानकारी भइसकेको छ, तर त्यसको चाहिँ के छ त त्यसको मुख्य कुरा भन्ने पनि तपाईहरुलाई लाग्न सक्दछ। त्यसमा चाहिँ हामीले शान्तिको लागि, सुशासनको लागि, नवप्रवर्तनात्मक कामहरूको लागि, वैज्ञानिक खोजहरूको लागि, अनुसन्धान र विकासको क्षेत्रमा अथवा इनोभेटिभ क्षेत्रमा कुनै पनि नेपाली नागरिकले तुलनात्मक रूपले निकै राम्रो काम गर्नुभयो भने उहाँहरूलाई हौसला प्रदान गर्ने उद्देश्यले यो कोष, यो रकमको व्यवस्था गरिएको हो र त्यसको नाम त्यही नै राखिएको छ। यसको मुख्य उद्देश्य यही हो र कार्यविधि अनुसारका कुराहरू पनि यहाँ चाहिँ छन्। अब त्यो अहिले आवश्यक पर्दैन होला, पर्छ भने पछि सोध्नु होला, त्यो बताउँला। यो चाहिँ कृषि क्षेत्रमा पनि यसको चाहिँ प्रभावकारिता रहनेछ, यो कुरा मैले राखेँ। र त्यसमा चाहिँ 2 लाख डलरको त्यसको कोष रहनेछ। लगानी सम्मेलन 2019 आयोजना गर्ने निर्णय गरिएको छ र यो चाहिँ आउँदो चैत्रको 15 र 16 गते काठमाडौँमा आयोजना हुँदैछ। यहाँहरूलाई थाहा छ कि हामीले 15को भूकम्पपछि सरकारले एउटा तत्कालीन परिवेशमा त्यो भूकम्पको मलम लगाउने गरी दाता राष्ट्रहरूको एउटा सम्मेलन गरेको थियो। त्यसले हामीलाई हौसला पनि प्रदान गरेको थियो। अहिले परिवेश अलिकति फरक छ, अहिले राजनीतिक स्थिरता प्राप्त भएको छ र मुलुकमा शान्ति कायम भएको छ। त्यसैले यसपल्टको लगानी सम्मेलन हो त्योभन्दा पृथक छ र त्यो लगानी सम्मेलनमा हामी प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनको निम्ति र नेपालले निर्धारण गरेको समृद्धि र सुखको अभियानमा आर्थिक योगदान गर्न चाहने संसारभरका विभिन्न कम्पनीहरू, त्यस्ता संस्थाहरूलाई हामी आमन्त्रण गर्नेछौँ र यसले नेपालको एउटा सपनालाई पुरा गर्न अन्तर्राष्ट्रिय समुदाय अथवा त्यसमा कार्यरत विभिन्न संस्थाहरूले उल्लेख्य योगदान गर्ने सरकारको विश्वास पनि रहेको छ। यसको तयारी आरम्भ भएको छ। अर्को चाहिँ यो त्यति साधारण जस्तै कुरा हो। कर्मचारी सञ्चय कोषको अध्यक्षमा चाहिँ शिशिर कुमार ढुङ्गानालाई नियुक्त गरिएको छ। अर्को चाहिँ यो implementation agreement of China aid on oil and gas research survey project in Nepal स्वीकृत गरिएको छ। यहाँ तपाईँ हामी सबैलाई थाहा छ, हामीले यो एक प्रकारले ऊर्जाको सङ्कट झेलिरहेका छौँ। एक त हाम्रो देशमा यसको भएको चिजको पनि उत्खनन भएको छैन, अन्वेषण भएको छैन र कहीँ भएको छ भने त्यसको उत्खनन पनि गरिएको छैन, प्रशोधन पनि गरिएको छैन र हामीले बेला बेलामा यस खालका समस्याहरू भोग्ने गरेका छौँ। त्यसैले यो एउटा महत्त्वपूर्ण परियोजनाको रूपमा अगाडि सारिएको छ र दैलेख र पाल्पाको तानसेनमा ग्यास खानी सम्बन्धी अन्वेषण गर्न यो प्रोजेक्टले मुख्य काम गर्नेछ। अर्को प्रहरी नियमावली यो 2075 स्वीकृत गरिएको छ र यो छैटौँ संशोधन हो। यसमा चाहिँ मुख्य व्यवस्था के हो भने बढुवा हुन प्रहरी सेवाको राजपत्राङ्कृत अधिकृत पदमा रहेका व्यक्तिले 4 वर्ष सेवा गरेको हुनुपर्ने व्यवस्था प्रहरी नियमावली 2071 मा थियो। अब त्यसलाई छैटौँ संशोधन मार्फत नियमावलीमा संशोधन गरेर हामीले 3 वर्ष कायम गरेका छौँ। यो मूलभूत रूपमा यसको मुख्य चुरो कुरो चाहिँ यही नै हो। अर्को वीरेन्द्रनगर नगरपालिकामा शीत भण्डार निर्माणका लागि 50 लाख रुपियाँको एउटा चाहिँ शीत भण्डार निर्माण गर्ने निर्णय पनि गरिएको छ। त्यो त्यसमा त्यति सहयोग गर्ने, त्यो स्थानीय तहलाई त्यति सहयोग गर्ने निर्णय पनि लिएको छ। अर्को चाहिँ बहुचर्चित विषय रेलवेको निम्ति चाहिँ हामीले गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्टको प्रक्रियालाई अवलम्बन गर्ने गरी अब रेलगाडी भन्नु पर्यो, त्यो खरिदका निम्ति सैद्धान्तिक स्वीकृति भौतिक तथा यातायात मन्त्रालयलाई दिएको छ र यो मूलत हाम्रो छिमेकी राष्ट्र भारतसित यस सम्बन्धी छलफलहरू चलिरहेका छन्। अर्को जनशक्ति क्षमता विकास प्रतिष्ठान सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। खास गरिकन हामीले 3 तहको सरकारहरूको व्यवस्था गऱ्यौँ, कर्मचारीहरूको विन्यास त्यसै गरी गऱ्यौँ र हाम्रो समग्र प्रणाली नयाँ भएको, अपेक्षाहरू धेरै रहेको, त्यस सन्दर्भमा हाम्रो जनशक्तिलाई सक्षम बनाउने र हाम्रा सबै काम कारबाहीहरूलाई, सरकारी काम कारबाहीहरूलाई जनउत्तरदायी बनाउने, छिटो छरितो बनाउने हिसाबले क्षमता अभिवृद्धि गर्नको निम्ति पनि यो चाहिँ एउटा प्रतिष्ठानको आवश्यकता गरिएको छ, महसुस गरिएको हो र जसले यी तहमा काम गर्ने निर्वाचित पदाधिकारी लगायत कर्मचारी संयन्त्रलाई पनि तालिमहरू दिने खालको व्यवस्था र दक्षता अभिवृद्धि गर्ने परियोजनाहरू यसले चाहिँ सञ्चालन गर्नेछ। प्रदेश स्वास्थ्य निर्देशनालय लगायतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेहरिज संशोधन गर्ने निर्णय गरिएको छ। यसबाट झन्डै 15-16 हजार कर्मचारीहरू लाभान्वित पनि हुनुहुनेछ। अब तपाईँहरूलाई लेख्न मन लाग्यो भने प्रभावित हुनुहुनेछ भनेर पनि मिल्छ। त्यो चाहिँ एउटा यो क्षेत्रमा पनि अलिकति बाँकी थियो काम सिद्ध्याउनको निम्ति, त्यसलाई टुङ्गो लगाइएको हो। अर्को फेरि चर्चित विषय कागजको पानी जहाज होइन, साँच्चैको पानी जहाज चाहिँ सुरु गर्नको निम्ति, नेपालको सुरु गर्नको निम्ति हामीले नेपाल पानी जहाज कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेहरिज स्वीकृत गर्ने निर्णय गरेका छौँ र यसमा चाहिँ इन्जिनियरिङ सेवा अन्तर्गतको राजपत्राङ्कित तृतीय श्रेणीको व्यक्तिले नेतृत्व गर्नुहुने रजिस्ट्रार त्यो पद र उहाँको मातहतमा अरू 15 जना गरी जम्मा 16 जनाको एउटा चाहिँ कर्मचारीहरू रहने र त्यसको कार्यालय पनि स्थापना गर्ने निर्णय गरेका छौँ। अब धेरै कुराहरू रहस्यमा रहेका धेरै कुराहरू वा आशंका गरिएका धेरै कुराहरूलाई यो प्रक्रियाद्वारा सुरुवात भएको रूपमा बुझ्नुहुन र प्रक्रिया अगाडि बढ्यो भन्ने हिसाबले चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु। यो काम भएको छ। अर्को चाहिँ आन्तरिक शान्ति र व्यवस्था कायम गर्ने सम्बन्धमा बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। मूलभूत रूपमा यसमा चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूहरूको चाहिँ काम, कर्तव्य, अधिकार, दायित्व जे जे छ ती विषयहरूलाई खास गरिकन त्यसमा यो विषय केन्द्रित छ। र अर्को राष्ट्रिय जीवनमा रहेका विभिन्न क्षेत्रमा रहेका, राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादाक्रम स्वीकृत गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ, जुन अस्ति पनि यहाँहरूलाई जानकारी गराइएको थियो, तर अब यो चाहिँ राजपत्रमा प्रकाशित गर्ने तहमा पुगेको छ।